भूकम्प पश्चात सरकारले धादिङ जिल्लाका भूकम्प पीडित स्थानीयहरूका लागि राहत स्वरूप कति रकम पठायो र दात्री निकायले कति रकम सहयोग गर्यो भन्ने कुराको जिल्ला दैविक प्रकोप उद्धार समितिसँग अहिलेसम्म कुनै लेखाजोखा नै नभएको खुलेको छ। 2072 वैशाख 12 गतेको विनाशकारी भूकम्प पश्चात धादिङ जिल्लामा सरकार र दात्री निकायले कति रकम पठाएको मात्र नभई पीडितहरूले कति पाए भन्ने कुरामा समेत जिल्ला दैविक प्रकोप उद्धार समिति अन्यलमा परेको छ। भूकम्पका बेला दैविक प्रकोप उद्धार कोष मार्फत तत्काल राहतका लागि भन्दै नगरपालिका र गाउँ विकास समितिका सचिवहरू मार्फत गाउँ गाउँमा रकम पठाएको थियो। सो रकम स्थानीय भूकम्प पीडित गाउँलेहरूले कति पाए र कति पाएन भन्ने समेत खुलेको छैन। भूकम्प गएको एक वर्ष बितिसक्दा समेत उद्धार कोषबाट नगरपालिका र गाउँ विकास समितिका सचिवहरूले लगेको रकमको हिसाब किताब नबुझाएको र उनीहरूले लगेको रकमको उद्धार समितिलाई पेस्की फर्चोट नगरेका कारण हिसाब किताब अन्यलमा रहेको हो। धादिङ जिल्लामा तत्कालका लागि मृतक परिवार राहत, अस्थायी राहत, अस्थायी आवास र न्यानो कपडा खरिदका लागि 2 अर्ब 4 करोड 37 लाख 84 हजार 890 रुपैयाँ पीडितहरूका लागि गाविस र नगरपालिकामा पठाएको थियो। सो रकमको हिसाब किताब भने जिल्ला दैविक प्रकोप उद्धार समितिलाई अझै बुझाएको छैन। उक्त रकमको हिसाब किताब र पेस्की फर्चट नगरपालिका र गाउँ विकास समितिका सचिवहरूले 35 दिनभित्र गर्नुपर्ने भएको भए पनि हालसम्म नगरेका कारण यस्तो अवस्था सृजना भएको हो। नगरपालिका र गाउँ विकास समितिका सचिवहरूले लगेको पेस्की फर्चेट गर्न आदेश गर्नुपर्ने जिल्ला दैविक प्रकोप उद्धार समितिका संयोजक भने कर्मचारीको अभाव लगायतका बहाना देखाई केही दिनमा सकिने बताउनुहुन्छ।
यस्तो छ, फर्चेट त अब एकाउन्टको हिसाब तपाईँ अघि भन्नु भने 35 दिनभित्र त्यो त लामो अवधि हो, 5-7 दिनभित्र हरेक कुराहरू फर्चेटको त्यो एकाउन्ट क्लियर हुनु पऱ्यो, उही दिनमा हुनुपर्छ उस्तो गर्ने भने। यो अलिकति एकाउन्टको तर्फबाट सायद नभ्याएर हो कि के हो, ल्याप्सेस भएको छ, मैले उहाँहरूलाई भन्नुपर्छ र आजदेखि 2-4 दिन लाएर यसलाई सक्नुहोस् मैले भनिसकेको छु।
भूकम्पपछि भूकम्प पीडितले पाएको रकम मात्र होइन, जिल्लामा विभिन्न व्यक्ति र सङ्घ संस्थाले पनि निकै रकम जिल्ला दैविक प्रकोप उद्धार समिति मार्फत सहयोग गरे, तर कसले कति रकम सहयोग गरे भन्ने कुरामा समेत उद्धार समिति प्रष्ट छैन। धादिङ जिल्लामा भूकम्पका कारण 681 जनाले ज्यान गुमाएका थिए भने 82,000 घरधुरी पूर्ण रूपमा ध्वस्त भएको थियो। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।